हेलो स्टुडेन्ट, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरुको लागि चाहिँ च्याप्टर 3 को चाहिँ एउटा क्वेसन यो लिएर उपस्थित भएको छु, जुन चाहिँ इक्जाम 2072 चैत्रमा चाहिँ 8 मार्कमा चाहिँ आएको छ। र यो च्याप्टरबाट यस्तो टाइपको क्वेसनहरू आउने गर्छ, जुन चाहिँ इक्जामको दृष्टिकोणले हेर्ने हो भने एकदम इम्पोर्टेन्ट छ। सो यो क्वेसनमा के भनेछ, ABC is a rigid bar, ABC एउटा रिजिड बार हो। Wire BD is made of aluminium, BD जुन छ त्यो चाहिँ एल्युमिनियमबाट बनेको छ र अर्को चाहिँ के छ, सीई चाहिँ के छ, स्टिलबाट बनेको छ wire. Determine the stresses in load and reaction at A, take AL हैन, भनेपछि एरिया अफ एल्युमिनियम कति दिएछ 4 mm स्क्वायर र एरिया अफ स्टिल कति दिएछ 2 mm स्क्वायर र मोडुलस अफ इलास्टिसिटी एल्युमिनियमको कति दिएछ 72 kilo newton per mm square र मोडुलस अफ इलास्टिसिटी कति दिएछ स्टिलको 210 kilo newton per meter square दिएछ। र हामीलाई के भनेछ निकाल्न, रियाक्सन एट ए र स्ट्रेस इन लड चाहिँ कति हुन्छ भने त्यो डिटरमाइन गर्न भनेछ। यो क्वेसनमा के गर्नु, सबभन्दा पहिला स्टेपमा हजुरहरू के गर्नु, गिभेन डाटा छ त्यो चाहिँ लेख्नुहोस्, त्यसपछि के गर्नु फ्री बडी डायग्राम बनाउनुहोस्, त्यसपछि के गर्नु इक्विलिब्रियम इक्वेसन लगाउनुहोस्, त्यसपछि के गर्नु मोमेन्ट चाहिँ लिनु, त्यसपछि के गर्नु कम्प्याबिलिटी इक्वेसन जुन छ त्यो लगाउनुहोस् र सबै थोक चाहिँ त्यहाँबाट आउँछ। र लास्टमा चाहिँ हामी के गर्ने, स्ट्रेसेस इन एल्युमिनियममा कति छ त्यो झिक्ने र स्ट्रेसेस इन स्टिलमा कति छ त्यो झिक्ने। यति हो यो क्वेसनमा सोधेको। सबभन्दा पहिला हामी के गरौँ, गिभेन डाटा जुन छ त्यो चाहिँ लेखौँ है। यसमा गिभेन डाटा के छ, सोलुसन गिभेन that, given द्याटमा के छ हाम्रो एरिया अफ एल्युमिनियम है, एरिया अफ एल्युमिनियम, एल्युमिनियम कति छ, एरिया अफ एल्युमिनियम कति छ हाम्रो, एरिया अफ एल्युमिनियम 4 mm स्क्वायर दिएछ है। अर्को एरिया अफ के छ स्टिल, एरिया अफ स्टिल कति दिएछ हाम्रो 2 mm स्क्वायर। अर्को कति दिएछ मोडुलस अफ इलास्टिसिटी एल्युमिनियम कति दिएछ 72 kilo newton per meter square. Modulus of elasticity स्टिलको कति दिएछ 210 किलो न्युटन मिटर स्क्वायर। यति हाम्रो के छ गिभेन डाटा छ है। अब हामी सेकेन्ड स्टेपमा के गर्ने, अब यो जुन फिगर छ यो फिगर के गर्ने हामी फ्री बडी डायग्राम बनाउने है। यहाँ लेख्ने the free body diagram of entire system is shown in figure. अब चाहिँ यो बनाउने है। सबभन्दा पहिला हेरौँ, यो एउटा के छ, एउटा यो रिजिड बार हो है, यो रिजिड बार हो। यसमा यो के छ हिन्ज दिएछ एउटा है, हिन्ज दिएछ र अर्को चाहिँ यहाँ के लागेछ एउटा वेट लागिरहेछ र यो जुन वायर छ एल्युमिनियम र स्टिलको त्यो के छ भने फिक्स छ। एउटा रिजिड बार सुरुमा बनाऊँ, यो एउटा मैले रिजिड बार बनाएँ, यो एउटा मैले रिजिड बार बनाएँ है। त्यसपछि यो रिजिड बार के हो हाम्रो ए र सी हाम्रो के हो एउटा रिजिड बार हो, एसी हाम्रो के भयो एउटा रिजिड बार हुने भयो। अब यो रिजिड बारमा के छ भने एउटा के छ यहाँ हिन्ज छ, हिन्ज छ भने के हुन्छ भने दुईवटा फोर्स लाग्छ, एउटा होरिजेन्टल डाइरेक्सनमा फोर्स लाग्छ, एउटा भर्टिकल डाइरेक्सनमा लाग्छ हैन। अब यो हिन्जमा होरिजेन्टल डाइरेक्सनमा फोर्स यहाँ लगायो भने यतातिर कुनै फोर्स छैन भनेपछि यो फोर्स हाम्रो अभियसली जिरो नै आउने हो। त्यसपछि अब भर्टिकल डाइरेक्सनमा हामी जाने, भर्टिकल डाइरेक्सनमा यहाँ के हुन्छ भने एउटा रियाक्सन फोर्स आउँछ यहाँ, जुन रियाक्सन फोर्सलाई मैले के माने आरएवाई माने। र अर्को चाहिँ अब के छ भने यहाँ के छ एउटा लोड लागिरहेछ, यो लोड कतिको लागिरहेछ यहाँ 30 किलोन्युटनको एउटा के लागिरहेछ लोड लागिरहेछ है, 30 किलोन्युटन के गरेछ एउटा लोड लागिरहेछ र यो वायरहरू के छ भने सिलिङसँग एट्याच छ है। यो हेरौँ के छ भने यो एउटा रिजिड बार हो, यो एउटा रिजिड बार हो, यो एउटा रिजिड बारमा के छ भने यो 13 किलोन्युटनको जुन वेट छ यो लोड छ त्यो लोडले के रहेछ भने यसलाई तानिरहेछ तलतिर है, तानिरहेछ। अभियसली यो यदि बार हो, यो बार हो, यो बारमा यदि कुनै वेट लाग्यो भने यो अभियसली के गर्छ भने यसलाई के गर्छ, डाउनवर्ड तान्ने खोज्छ हैन। तर यसको माथिमा के छ, यसको माथिमा यसरी के छ, यो रिजिड बार हो, यसको माथिमा के छ, अब यो दुईवटा के छ, एउटा स्टिलको र एउटा एल्युमिनियमको के छ, यो दुईवटा के छ भने यता एट्याच छ, फिक्स छ, केसँग, सिलिङसँग या केसँग फिक्स छ, फिक्स छ यहाँ दिएछ। यो के गर्छ भने यसले तलतिर तान्न खोज्छ, यसलाई के गर्छ भने तलतिर तान्ने खोज्छ। तर जुन माथिमा यो फिक्स छ, जुन यो माथिमा यो फिक्स छ र यो यहाँबाट दुईवटा वायर आछ, यो वायरहरू र यसलाई तानेपछि यो वायरलाई के गर्छ, यसले तलतिर तान्ने खोज्छ के, यो वेटले के गर्छ, यसलाई तलतिर तान्ने खोज्छ। तर यो सिलिङसँग फिक्स छ, फिक्स छ भने यसले के गर्छ, यसले अपोजिट नै तान्न खोज्छ। मानौ यो पेन हो, यो पेनमा के छ भने यो मानौ यो साइड फिक्स छ, फिक्स छ र यो साइड मैले के गर्छु, सर्टेन वेट लगाएर फोर्स लगाएर मैले के गर्छु, यसलाई तान्छु, यसलाई म यसरी तान्छु, यसलाई म यसरी तान्छु, तान्छु भने के हुन्छ, यो फिक्सले के गर्छ भने यसलाई नै तान्न खोज्छ। यसले मानौ यतातिर तान्यो भने, यसले यतातिर तान्यो भने यसलाई यतातिर आउन खोज्छ भने यो फिक्स भएपछि यसले नि उतातिर तान्न खोज्छ नि, भनेपछि अपोजिट रियाक्सन फोर्स लाग्ने गर्छ नि यहाँ हैन। यो फोर्सले सिमिलरली यहाँ नि के छ भने यो वेटले चाहिँ के गर्छ, यसलाई डाउनवर्ड तान्ने खोज्छ हैन, डाउनवर्ड तान्ने खोज्छ, योहरू नि यतातिर आउने खोज्छ। तर माथि जुन यो फिक्स छ यसले नि फिक्सले के गर्छ, उसले नि के गर्छ भने माथितिर तान्ने नै खोज्छ। भनेपछि यो फ्री बडी डायग्राममा के हुन्छ भने यो यसले हामीले के गर्यो, यसले डाउनवर्ड तान्न खोज्यो र यो फोर्सहरू नि तलतिर आउन खोज्यो, तर यो फिक्स माथिसँग फिक्स भएर के गर्छ भने यसले के गर्छ भने यसले नि माथितिर तान्न खोज्छ। भनेपछि यसले के गर्यो भने यसले माथितिर तान्न खोज्यो, यसले नि माथितिर तान्न खोज्यो। यो फोर्सलाई मैले के माने भने पी अफ स्टिल माने, यसलाई के माने, पी अफ एल्युमिनियम माने। हे अब चाहिँ के छ भने यसलाई मैले एक्सटेन्ड गरेँ तलतिर, यसलाई नि मैले एक्सटेन्ड गरेँ तलतिर, हे तलतिर मैले एक्सटेन्ड गरेँ। अब चाहिँ के गर्ने, यो जुन पोइन्ट ए छ यो पोइन्ट एबाट चाहिँ के गर्ने, लाइन तानिदिने, यो लाइन तानिदिएँ। अब यो ट्रायङ्गल हाम्रो एउटा फर्मेसन भयो। यो पोइन्टलाई मैले के माने, बी माने, यो पोइन्ट हाम्रो सी छ है, यो अब छ, यो सी ड्यास हुने भयो, यो हाम्रो बी ड्यास हुने भयो, यो हाम्रो के भयो एउटा ट्रायङ्गल जस्तो फर्मेसन भयो। यसमा चेन्जेस जुन हुन्छ त्यसलाई मैले डेल एएल माने, एल्युमिनियमकोबाट हुने चेन्ज, र यसमा के माने, डेल एसटी माने है, स्टिलमा है। अब के छ भने यसको के छ, डिस्टेन्स दिएछ, यसको नि डिस्टेन्स दिएछ क्वेसनमा, र यसको नि डिस्टेन्स यो दिएछ है। यसको डिस्टेन्स कति दिएछ, यसको डिस्टेन्स एदेखि बीसम्मको डिस्टेन्स कति दिएछ, 2 मिटर दिएछ, र यहाँदेखि यहाँसम्म कति दिएछ, 1 मिटर दिएछ, यो नि 1 मिटर छ। र अर्को चाहिँ के छ भने स्टिलको चाहिँ हाइट कति दिएछ, 1 mm दिए, 1 मिटर दिएछ। र अर्को चाहिँ के दिएछ क्वेसनमा, यो सिमेट्रिकल छ, दुइटैको सेम छ, यति छ क्वेसनमा है। अब हामी के गर्ने, अब चाहिँ इक्विलिब्रियम इक्वेसन लगाउने है, फ्रम इक्विलिब्रियम इक्वेसन है। अब इक्विलिब्रियम इक्वेसन लगाउने है, समेसन एफवाई इक्वल टु के गर्ने, 0 गर्ने है। भर्टिकली अपवार्डलाई मैले के गरेँ, पोजिटिभ माने। अब यो रियाक्सन के छ, माथितिर छ भनेपछि यसलाई मैले के गरेँ, पोजिटिभ माने, आरएवाई, र यो नि माथितिर छ भने यसलाई के गरेँ, पिएएल पोजिटिभ, यो नि माथितिर छ भने यो नि पोजिटिभ, पिएसटी, र यो वेट के छ, डाउनवार्ड तलतिर लागिरहेछ भनेपछि यसलाई के गरेँ मैले, 30 किलोमिटरलाई मैले के गरेँ, नेगेटिभ माने, र यो जिरोसँग इक्वल भयो। अब चाहिँ यसले सोल्भ गर्ने कति आयो, RAY plus PAL plus PST equal to कति आयो, 30 आयो। यो इक्वेसन के भयो हाम्रो, 1 इक्वेसन आइहाल्यो है। अब अर्को चाहिँ के गर्ने भने अब कम्प्याटिबिलिटी इक्वेसन लगाउने है, फ्रम कम्प्याटिबिलिटी इक्वेसन लगाउने। अब यो इक्वेसन लगाउने, अब यसको लागि के गर्ने, यो ट्रायङ्गल हेर्ने है। यो ट्रायङ्गलमा अब के गर्ने भने एउटा ट्रायङ्गल हामी चाहिँ यो ठुलोवाला लिने, अर्को चाहिँ के गर्ने, सानोवाला ट्रायङ्गल लिने है। अब यो ठुलोवाला ट्रायङ्गल लियो भने कति आउने हो भनेपछि अर्को चाहिँ हाम्रो के आउने हो, B B B dash by कति आउने हो, बाई एबी, बाई एबी, यो साइड बाई यो आउने भयो। र अर्को चाहिँ के आउने भयो, सिसी ड्यास बाई अर्को के आउने भयो, एसी आउने भयो है। भनेपछि मैले यो ट्रायङ्गल लिएँ, एउटा ट्रायङ्गल कुन लिएँ, एबिबी ड्यास ट्रायङ्गल लिएँ, र अर्को चाहिँ मैले कुन लिएँ, सिमिलर टु ट्रायङ्गल अर्को कुन लिएँ मैले, एसिसी ड्यास ट्रायङ्गल लिएँ। यसमा के हुन्छ भने यो BB dash by AB equal to कति कुन भयो? यो CC dash by के आउने भयो? एसी आउने भयो है, एसी आउने भयो। अब यसमा भ्यालुहरू हामी राखौँ। अब बिबी ड्यास भनेको कति हो? डेल एएल बाई एबी भनेको हाम्रो कति हो? लेन्थ यो 2 भयो, इक्वल टु सिसी ड्यास भनेको कति हो? डेल एसटी बाई एसी भनेको कति हो? यो लेन्थ 2 1 3 1 के भयो? 4 भनेपछि 4। अब चाहिँ यसलाई काटौँ, कति 2 2 जा 4 भयो, भनेपछि डेल एसटी इक्वल टु के आउने भयो हाम्रो? 2 टाइम्स डेल एएल आउने भयो। र अब हामीलाई थाहा छ formula change in length. Change in length भनेको के हुन्छ हाम्रो? चेन्ज इन लेन्थ भनेको के हो? पिएल बाई के आउने हुन्छ? ए, हाम्रो फर्मुला हो है। यो फर्मुलामा त्यस्तै अब यहाँ के को लागि हो? यो स्टिलको लागि हो, यो एल्युमिनियमको लागि हो। भनेपछि यो PST into change in length in steel by area of steel into E of steel. त्यस्तै यहाँ यतातिर नि लेख्ने, त्यस्तै अब यतातिर नि लेख्ने 2 into P of AL into L of AL by A of AL into E of AL। अब सबैको भ्यालुहरू हालिदिउँ यहाँ। अब पीको भ्यालु कति छ यसको थाहा छैन यसलाई हामीले, पिएसटी नै राखौँ, इन्टु एल कति छ यसको सबै एल के छ हाम्रो यो क्वेसनमा हेर्न सक्नुहुन्छ। यो एल जुन दिएछ हाम्रो यो स्टिलको र एल्युमिनियमको जुन लेन्थ दिएछ यो कति 1 मिटर दिएछ। भनेपछि स्टिल र एल्युमिनियम दुइटैको लेन्थ के हो? इक्वल हो। भनेपछि यो दुइटै हाम्रो के इक्वल आउने भनेपछि यो र यो हामी के गर्न सक्छौँ? काट्न सक्छौँ। अर्को चाहिँ हामी के गर्न सक्छौँ? यो लेन्थ यदि इक्वल छ भने हाम्रो एरिया त यहाँ इक्वल छ छैन, छ यहाँ छैन, फरक फरक छ। भनेपछि अब भ्यालुहरू हामी राखौँ के, यो त हाम्रो क्यान्सल नै भइहाल्यो। बाई एरिया हाम्रो कति छ स्टिलको? 2 mm है, इन्टु इएसटी कति छ? कति छ हाम्रो यो 210, भनेपछि 210 equal to 2 into P of AL into aluminium कति छ एरिया? एल्युमिनियमको एरिया कति छ? 4, भनेपछि 4 into modulus of elasticity aluminium कति दिएछ? 72, 72। यसलाई हामी सोल्भ गरौँ। यसलाई हामी सोल्भ गरेर कति पाउँछौँ? PST equal to 2.9169 into 10 to into PAL आउँछ है। अब यसलाई हामी सोल्भ गरेपछि कति आउँछ? PST equal to 2.9169 into, अब म के गर्छु पोइन्ट एमा चाहिँ के गर्छु भने मोमेन्ट लिन्छु है। त्यही मैले यहाँ लेखेको छु taking moment about A point हैन, summation of moment A equal to 0। क्लोकवाइजलाई मैले के गरेँ? पोजिटिभ माने। यो पोइन्टमा मैले मोमेन्ट लिएँ र क्लोकवाइजलाई मैले के गरेँ? पोजिटिभ माने। यसले के दिन्छ यो पोइन्टको लागि? एन्टी क्लोकवाइज दिन्छ। यसले नि के दिन्छ? एन्टी क्लोकवाइज दिन्छ। यसले के दिन्छ? क्लोकवाइज दिन्छ। त्यही मैले यहाँ लेखेको छु। यो पिएल जुन फोर्स छ यो फोर्सले के दिन्छ भने एन्टी क्लोकवाइज दिन्छ। यो फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स कति छ? 2 छ। त्यही मैले यहाँ लेखेको छु। र अब यो वेटले के दिन्छ? यो वेटले यसलाई के दिन्छ? क्लोकवाइज दिन्छ। भनेपछि 13 इन्टु 3, त्यही यहाँ लेखेको छु। र अर्को चाहिँ अब यो फोर्सले के दिन्छ? यसलाई एन्टी क्लोकवाइज डाइरेक्सनमा दिन्छ। त्यही मैले लेखेँ यो फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स यति लेखेर यसलाई सोल्भ गरेपछि मेरो इक्वेसन कति आयो? PAL equal to 45 minus 2 PST आयो। र अब म के गर्छु, यो जुन भ्यालु मेरो आछ यो भ्यालुलाई म के गर्छु अब इक्वेसन सेकेन्डमा जुन आएको भ्यालु छ इक्वेसनमा म के गर्छु यो भ्यालुलाई चाहिँ सब्सटिट्युट गर्छु है। त्यही म यहाँ गरेछु, यो भ्यालुलाई मैले यहाँ सब्सटिट्युट गरेपछि अब के आयो मेरो पिएसटी मेरो कति आयो? यति आयो है। अब यो पिएसटी जुन भ्यालु आयो यो भ्यालुलाई अब के गर्ने? इक्वेसन फोरमा फेरि के गर्ने? सब्सटिट्युट गर्ने। र त्यो सब्सटिट्युट गरेपछि एल्युमिनियमको के आउँछ? फोर्स आउँछ। कति आउँछ? यति किलोन्युटन फोर्स आउँछ। अब यो एल्युमिनियमको नि आयो, के आयो? स्टिलको नि आयो, दुइटै फोर्स आइसकेपछि stress in aluminium equal to के हुन्छ? फोर्स इन एल्युमिनियम बाई के हुन्छ? Area of aluminium. त्यही यहाँ मैले निकालेको छु। एल्युमिनियमको कति निकालेको छु मैले फोर्स? यति निकालेको छु र यसको एरिया क्वेसनमा दिएछ 4 mm स्क्वायर। र यसलाई हालेपछि सबै भ्यालु हालेपछि के आयो मेरो? स्ट्रेस आयो। यो भनेको पहिला यो हाम्रो के आएको थियो? किलोन्युटनमा आएको थियो है। यो किलोन्युटनलाई मैले न्युटनमा चेन्ज गर्नलाई के गरेँ? 1000लाई यहाँ मल्टिप्लाई गरेको छु र यो भ्यालु मेरो के आयो? न्युटन पर एमएम स्क्वायरमा आयो। त्यस्तै अब स्टिलको लागि हामी निकाल्ने हो भने यो फोर्स बाई के गर्ने? एरिया गर्ने। त्यही मैले गरेको छु यहाँ। स्टिलको जुन आयो यहाँ फोर्स, त्यो फोर्स बाई एरिया हाम्रो कति दिएछ क्वेसनमा? 2 दिएको थियो एमएम स्क्वायर। र यो 1000 भनेको किलोन्युटनलाई मिटर, किलोन्युटनलाई के गरेँ हामी न्युटनमा चेन्ज गर्नलाई 100ले यहाँ 1000ले यहाँ मल्टिप्लाई गरेँ र टूले डिभाइड गरेँ एरियाले र हाम्रो आउने भ्यालु भनेको कति आयो? 69603 के आयो? न्युटन एमएम स्क्वायर। र यो हाम्रो के आयो? स्टिलको आयो र हाम्रो के आयो? एल्युमिनियम के आयो? स्ट्रेस आयो।